हेलो एभ्रिवान, नमस्ते एन्ड सेवा। Welcome छ मेरो युट्युब च्यानलमा अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आज घाँस काट्नु आएको छु बाटो हेर्दै। अनि यहाँ चाहिँ गोरुहरूलाई घाँस काटेर ल्याएको छु मैले चाहिँ। गोरुहरूले घाँस खाँदैछ यहाँ पनि, तर यो गोरुहरूले हान्छ कि त्यही भएर नि। मेरो युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब अनि माया गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, एन्ड लाइक पनि गरिदिनु होला। अनि यहाँ तल चाहिँ मेरो घर छ, मेरो गाउँ, मेरो घर कस्तो छ है कमेन्ट गर्नु है। हाम्रो चाहिँ गाउँमा यस्तै पातलो घर हुन्छ, भक्कुलो घर हुँदैन, त्यही भएर पातलो घर हुन्छ यस्तो छ। अनि म चाहिँ यहाँ अहिले गोरुहरू यहाँ छ, म चाहिँ अहिले यहाँ घाँस काटेर आएको छु। अब फेरि घाँस काट्न जान लागेको छु। यहाँ हेर्नु होला, मेरो डोको पनि छ, अनि मेरो रागा छ एउटा, रागालाई पनि घाँस काटिदिनुपर्छ, त्यही भएर अनि म चाहिँ घाँस काट्न जान लागेको। यहाँ घाँस पनि त छ नि। म तपाईँहरूलाई एकछिन र घाँस काटिसकेपछि देखाउँछु है त। ओके, म घाँस काट्छु अनि हजुरहरूलाई देखाउँछु है। घाँस काट्दा काट्दै पानी परेर म चाहिँ भिजेँ। पानी परेको हेर्नुहोस् है, पानी परिरहेछ। फाइनली साथीहरू पानी पर्नु चाहिँ छोड्यो। अब म चाहिँ घाँस काट्नु फेरि जाँदैछु हाम्रो गाउँ है साथीहरू। उता चाहिँ दमक पर्छ, दमक हेर्नु, दमक मधुबाला। अनि यस्तो छ बादल हाम्रो गाउँ हेर्नुहोस् है। यदि हजुरहरूलाई मन पर्यो भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। हाम्रो गाउँ कस्तो छ हेर्नु है। घाँस काट्नु जाँदैछु। हावा आएर ल ओके साथीहरू, म घाँस ल्याउँछु अनि हजुरहरूलाई देखाउँछु है त गाईको लागि घाँस। फाइनली साथीहरू, मैले चाहिँ गाईको लागि घाँस ल्याइसकेको छु। गाईको लागि घाँस यहाँ छ, गाईको लागि घाँस। अनि मेरो गाईहरू पनि छ, म घाँस दिन्छु। एउटालाई चाहिँ घाँस दिएको छु। अब रागाको लागि घाँस काट्न जान्छु। अनि बादर पनि हेर्दै जानुपर्ने छ मकैबारीमा। हेर्नुहोस् है, म अब गाईको लागि गोरुको लागि घाँस दिन्छु। गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ। पानी परिरहेछ, हल्का पानी परिरहेछ र पनि अब गर्नै पर्यो यतिको त, होइन र साथीहरू? ल खाऊ। गोरुलाई पनि मैले दिइसकेँ। एउटा गोरु यहाँ छ, घाँस काट्दैछ, अर्को गोरु यता छ, यता। ल अब म चाहिँ बाँदर खेद्दै जानुपर्छ, बाँदर हेर्दै, किनभने रागालाई पनि घाँस ल्याइदिनु पर्ने छ। मेरो डोको बाँदर यसरी भाग्छ अरे नि त। र मकै यसपालिको मकै पातलो भयो साथीहरू, किनभने यसपालि धेरै हावा आयो, हावाले मकै सबै भचायो नि त, त्यही भएर। अनि यसरी बाँदर खेल्नुपर्छ नि त। हाम्रो मकै चाहिँ यता पनि छ, मकै यता तल पनि छ। अहिले हजुरहरूलाई देखाउँछु। भिज पानी परेर बिजोक छ साथीहरू, के गर्नु, चिसो न चिसो, पानी परेर बिजोक बिजोक, गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। मकै हाम्रो चाहिँ मकै यसरी फलेको छ, हेर्नुहोस् है हाम्रो मकै फलेको यसरी फलेको छ। निको केमा अर्क्यो फेरि, मेरो नाम्लो पनि पुरै अर्की हो। ला हो, फेरि हँसिया पनि झरेछ, हँसिया। हाम्रो मकै फलेको हेर्नुहोस् है, हाम्रो पुरै मकै तौदो पनि छ, तलतिर पनि छ, पुरै छ। अनि पर निकी छ, यता चाहिँ पर यहाँ छ बनाउनु भएको निकी, पर गोठमा छ मेरो निक्कु। अनि उसलाई पनि हेर्दै आएको। ल अनि म घाँस काट्दै आएको होइन त निकी, निको खाना खायो? ए हाम्रो निको यहाँ छ, निको। ल फाइनल्ली अब ल साथीहरू म एकछिन अब घाँस काट्छु अनि हजुरहरूलाई घाँस काटिसकेपछि देखाउँछु। यता हाम्रो मकै बारीमै घाँस काट्नु पर्ने छ, त्यही भएर ल अब एकछिन भेट्नुपर्छ है त साथीहरू। फाइनली मेरो चाहिँ भारी भयो घाँसको, किनभने आज मकै नै काटेको नि त मैले, यस्तो मकै फल्दैन नि, त्यही भएर। आज चाहिँ यस्तो हावा आइरहेको छ हेर्नु, पुरै हावा, पुरै हावा आएर बिजोक छ, गाह्रो छ। हावा यस्तो आइरहेछ, अहिले पानी परेर भर्खरै रोकेर यस्तो हावा आइरहेछ, हेर्नुहोस् है हावाको माध्यम भनेको यस्तो छ हावा। ओके साथीहरू, अब म चाहिँ घाँस लगेर रागालाई दिनुपर्ने हुन्छ, त्यही भएर त्यही घाँस बोकेर अब जान्छु। अहिले बादर हेर्नु आउनु पर्ने हुन्छ, गाह्रो छ नि हो उठ्नु म चाहिँ अब गएँ है घाँस काटेर घरतिर लागेको म चाहिँ। यहीँ छ नि त मेरो घर, त्यही भएर आज हावा आएर बिजोक छ साथीहरू। हाम्रो चाहिँ यहाँ अदुवाको बारी छ, यहाँ अदुवा रोपेको छौँ यहाँ चाहिँ। अनि यहाँ चाहिँ कोला भर्खरै रोपेको कोलाको बोट छ यो बारीमा चाहिँ। अनि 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 यहाँ हेर्नु है, यहाँ चाहिँ ऊ पर चाहिँ फुलको बोट, फुल रोपेको छु मैले भर्खरै, फुल थुपारेको छरेको कोको। यो चाहिँ हाम्रो खोर्सानी बारी, खोर्सानी रोपेको छौँ यहाँ चाहिँ। अनि यहाँ मेरो भैँसी छ, आगा छ यहाँ त म देखाउँछु। अहिले तेह्रमा हेर्न जा खोइ खुट्टा त यसको त पर जान, पर जा अहिले तेरो हेर्न। घाँस खाने साथीहरू, म चाहिँ घाँस काटेर आइसकेँ। हाम्रो गाउँ चाहिँ यस्तो छ। मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। अनि हाम्रो गाउँलाई पनि मन पर्यो भने सबैलाई सेयर गर्नुहोला अनि लाइक गर्नुहोला। यस्तो चिसो ठाउँ छ, हावा आउँछ, यसरी हावा सरसरी आउँछ। हाम्रो गाउँ आउन चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। हाम्रो गाउँको वातावरण यस्तो रमाइलो ठाउँ छ, हेर्नुहोस् है। ओके साथीहरू, अब चाहिँ हजुरहरूलाई मेरो भ्लग मन पर्यो भने सबैले सेयर अनि लाइक अनि कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। धेरैभन्दा धेरै सेयर गर्नुहोला एकअर्कालाई अनि स्किप नगरी वाच भिडियो, फुल भिडियो हेरिदिनु होला अनि लाइक पनि गरिदिनु होला है। ओके, बाई बाई साथीहरू।